अन्त फेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ म के अरे वडाको उपभोक्ता समितिको के अरे अध्यक्ष हो, म चाहिँ यो बाटो साटो बनाउने काम गर्छु भनेर उहाँले परिचय दिनुभएको थियो। त्यही मान्छे अहिले आउँदाखेरि चाहिँ उहाँलाई अहिले म बाटोमा ठोकिने के गर्न आउनुभयो भने अहिले चाहिँ के अरे वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ सर मलाई तपाईँको के अरे गोठमा काम गरेको के अरे 5 वर्षको अनुभव या त अनुभव दिनु पऱ्यो भनेर आउनुभयो। त्यो हुँदाखेरि चाहिँ मलाई अहिले चाहिँ खुसी लाग्न थालेको त्यो कुराहरू चाहिँ एकदम म एकदम सन्तुष्ट छु।
जे गरे ठिक गरे भने सन्तुष्ट हुनुहुन्छ।
त्यसमा चाहिँ अरू यो पेसा एकदम राम्रो पनि छ, के पेसाबाट फाइदा पनि हुन्छ। नमस्कार सबैलाई, म शङ्कर सिमखडा। म चाहिँ यो जितपुर सिमरा उपमहानगर वार्ड नम्बर 4 मा चाहिँ एउटा निम्तो एग्रो फार्म भनेर 2076 सालदेखि वैदेशिक रोजगार फर्किसकेपछि चाहिँ यो काम सुरु गरेको। मैले यो के अरे 12,50,000बाट सुरु गरेको।
कतिवटा गाई छन्?
अहिले गाईबस्तु के अरे भैँसी अब दुईवटा छ, त्यसपछि गाईहरू अहिले 5वटा छन्, भर्खरै ऊ छ, त्यसपछि बाख्रा छन् 19-20वटा। अब एक हिसाबले भन्नुपर्दा त वैदेशिक रोजगारमा जाँदाखेरि पनि अब त्यो बेलाको अवस्थामा वैदेशिक रोजगारको विकल्प नभएको थिएन, त्यसरी त्यहाँ गइयो। त्यसपछि त्यहाँबाट सिकेको उस र केही आधारलाई चाहिँ यहाँ अब आफ्नै देशमा बसेर के अरे केही गरौँ र के अरे आफ्नै देशमा के अरे उत्पादन क्षेत्रमा केही गरौँ भनेर के अरे आइयो। त्यसपछि विगत उदेखिमा चाहिँ अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जस के समस्या देखियो भन्दाखेरि चाहिँ अब उत्पादन हामी गर्छौँ, मरिमरि गर्छौँ, त्यसपछि अब उत्पादन गरिसकेपछि चाहिँ बजारको व्यवस्थापन नभइदिनु, उत्पादन गरेका वस्तुहरू अब हामीले के अरे उचित मूल्य के अरे नपाइदिनु, त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो व्यवस्था। यो पेसामा घाटा छैन, उचित व्यवस्थापन बजार व्यवस्थापन भइदिएर उचित मूल्य निर्धारण भयो भने दुध उत्पादनमा घाटा छैन। त्यो चाहिँ मैले प्रष्ट यो अहिलेको जति पिरियडमा मैले थाहा पाएको भोगेको कुरा हो, त्यही भएर यसमा घाटा चाहिँ छैन। तर मेन समस्या भनेको बजारको व्यवस्थापन र उचित मूल्य हुनुपऱ्यो र दाना चोकरको लागि चाहिँ सरकारले अलिकति सरकारी तौरबाटै अब दुधको मूल्य बढाउन सरकारले विभिन्न के अरे समिति बनाएर 1 वर्ष 2 वर्षमा लगाएर त्यसपछि सबै के अरे अनुगमन गरेर सबै गरेर दुधको मूल्य बढाउँछ। अब दाना चोकरको मूल्य बढाउन चाहिँ के अरे आफ्नो कम्पनीहरू त्यसपछि उद्योगहरूले चाहेको खण्डमा बढाउने, चाहेको खण्डमा घटाउने, उनीहरूलाई कुनै के अरे छेकबार नभएको कारणले चाहिँ किसानहरू मारमा परेको देखिन्छ।
कतिको सहज छ यो पशुपालन गर्न चाहिँ?
पशुपालन गर्नलाई सहज भन्ने कुरा त अब केही पनि हुँदैन, लिनुपर्ने सहज आफूले हो, आफूले गरेको व्यवसायमा चाहिँ आफू खुसी हुनुपर्छ। एक हिसाबले यसको पालनको दृष्टिकोणले हेर्दाखेरि यसलाई के अरे त्यस्तो के अरे काममा के अरे गाह्रो यताउति केही पनि छैन, यो गर्न सकिन्छ मजाले। अझै यससँग के अरे अलिकति सम्बन्धित तालिमहरू लिन पाएर गर्न पाइयो भने चाहिँ धेरै कुराहरू सहज हुन्छ। अहिलेको स्थितिमा आएर त पहिलाको भन्दा धेरै नै सहज भएको छ होइन। विभिन्न अब घाँस काट्नेदेखि लिएर दाना बनाउनेदेखि लिएर सबै कुराहरू यन्त्रीकरण हुँदाखेरि सजिलो छ। तर मात्र यो आएर ठोकिने त्यही हो, मूल्य र बजार, यसले चाहिँ किसानलाई एकदम मारै परेको छ।
जस्तै वैदेशिक रोजगारबाट आएपछि चाहिँ होइन, अन्य पेसाहरू पनि हुँदाहुँदै पनि तपाईँले यो पशुपालन अँगाल्नु भयो होइन, यो पशुपालन गरेर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
सन्तुष्टि छु भन्नुपर्छ अहिले चाहिँ। अब के अरे अरू पेसाहरू हुँदाखेरि पनि यसमा चाहिँ मैले अब यो चाहिँ आफूलाई के अरे एकदम इच्छा, अब म गएर भोलि अब वहाँबाट आउँछु भनिसकेपछि उतैदेखि बनाएको यो एउटा के अरे हुनै हो होइन। म अब त्यहाँ गएर गर्छु भनिसकेपछि लगतै आएर आइसकेपछि मैले अब एउटा यही सम्बन्धी 65 दिनको के अरे 300 उसको दिनको ग्रापसको ट्रेनिङ पनि लिएँ। अनि त्यसपछि यो चाहिँ म गर्छु भनेर भित्रैदेखि गरे भएर आफ्नो पेसाप्रति मलाई पूर्ण खुसी छ। पशुपालन गरेर के अरे मासिक कति भन्दाखेरि मासिक मेरो अहिले के अरे बचतको हिसाबले सबै कटाएर अहिले के अरे 50 देखि 55 हजार रुपियाँ मासिक बचत हुन्छ। त्यो सबै कुरा यसको दाना अब के अरे एकजना के अरे दाइ राखेको छु कामको लागि सहयोगी, अनि त्यो गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा के अरे 50देखि 55को हाराहारीमा यतिबाट नै कमाइ भइरहेको छ।
जस्तै यो घाँस र दानाको लागि कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले?
घाँसको लागि चाहिँ अब के अरे हाम्रै के अरे अब सहकारीबाट लिएको के अरे एयरपोर्टको जग्गा छ, त्यो जग्गामा हामीले घाँस पालन गरेका छौँ। लगभग लगभग 11 10 कट्ठा 18 10 बिघा 18 कट्ठा थियो होइन। त्यसमा चाहिँ हामी सबै किसानहरूले मिलेर त्यहाँ घाँस खेती गर्दाखेरि चाहिँ एकदम हामीलाई एकदम के अरे सजिलो भयो। अनि त्यहीँबाट घाँसको उत्पादन हुन्छ, त्यहाँबाट ल्याएर गर्छौँ। अनि त्यसपछि दानाको लागि त अब के अरे उद्योगहरूसँगै के अरे सम्पर्क गर्नु, त्यसले नै दानाको चाहिँ लागत चाहिँ बढेको भएर अलिकति गाह्रै छ।
समय गरेर ल्याउनु। अनि यो पशुपालन गर्दाखेरि चाहिँ पशुहरूलाई कुन तरिकाले कुन समयमा चाहिँ दाना पानीहरू घाँसहरू व्यवस्थापन गरिरहनु भएको छ?
मैले यो अब अहिले चाहिँ मैले के अरे दिनको दुईचोटि दिने हो। बिहान म यही के अरे 8 बजेको हाराहारीमा दिन्छु दाना पानीहरू सबै दुध दुहिसकेपछि उ गरिसकेपछि 8 बजेको हाराहारी दिएपछि त्यसपछि म एकैचोटि खाएर पशुहरू बस्छन्। त्यसपछि के अरे गोठमा पनि म आउन कसैलाई दिन्न। त्यसपछि एकैचोटि 2 बजेदेखि काम सुरु हुन्छ, 2 बजेदेखि अनि उ गरेर अनि त्यस दुईचोटि दिन्छु। त्यसले गर्दाखेरि पशुहरूलाई प्रशस्त के अरे बसेर आराम गर्ने, त्यसपछि खाएको कुराहरू उग्राउने, त्यसपछि गर्ने कुराहरू के अरे पुग्दा म दुईचोटि दाना पानी गर्छु। र प्रायः जसो म यो उसको लागि चाहिँ अहिले हाम्रोमा अब चाहिँ घाँस र पराललाई मिसाएर नै खुवाउने गरेका छौँ। पशुपालन दिँदाखेरि ध्यान दिनुपर्ने सबभन्दा पहिला सुरुमा आफूले पशुपालन गर्दाखेरि चाहिँ सबै अलिकति नर्मल कुराहरूमा चाहिँ जानकारी हुनुपऱ्यो। जस्तै अहिले मेन समस्या भनेको पशु यो गाईहरूमा देखिने मेन पहिलो सबैभन्दा ठुलो समस्या आइरहने समस्या भनेको थुनेको समस्या एकदम।
हो, सरसफाइमा ध्यान दिनु पर्यो। अनि आन्तरिक तथा बाह्य परजीवीको लागि चाहिँ के अरे त्यसमा ध्यान दिनु पर्यो। अनि त्यो दाना र दाना सन्तुलित आहारमा ध्यान दिनुपर्ने रहेछ होइन। अब यस्ता कुराहरूमा ध्यान नदिँदाखेरि चाहिँ के अरे उत्पादन घट्नु र के अरे उत्पादन घटे सँगसँगै हाम्रो आम्दानी पनि कम भएर हामी घाटामा जान्छौँ। यी कुराहरूमा चाहिँ ध्यान दिएन भने।
जस्तै पशुहरूलाई रोग लागेको खण्डमा, बिरामी भएको खण्डमा चाहिँ प्राविधिक सहयोगहरू चाहिँ कसरी जुटाइरहनु भएको छ प्राविधिकहरू चाहिँ अहिले?
अहिलेको मेरो उसमा चाहिँ के अरे सानोतिनो उपचारहरू चाहिँ म आफै गर्छु, जस्तै ज्वरोदेखि लिएर त्यो उहरूमा चाहिँ म आफै गर्छु। र अरू अब ठुलो भयो भने चाहिँ अब हाम्रो जितपुर सिमराको पशु सेवा शाखाबाट त्यहाँबाट नि के अरे हाम्रा डक्टरहरू आउनुहुन्छ, त्यसपछि स्थानीय प्राविधिकहरू हुन्छ साथीहरू, उहाँहरूसँग सम्झेर गर्ने गरेँ।
स्थानीय तहहरूबाट कतैबाट तपाईँलाई अनुदानको व्यवस्था अहिलेसम्म भएको छ कि छैन?
स्थानीय तह भन्दा नि यो अब तपाईँले देखिरहनु भएको यो के अरे चापकटर चाहिँ अब हाम्रो प्रदेश सरकारबाट चाहिँ 80% अनुदानमा आएको हो। अनि स्थानीय तहबाट पनि बेला बेलामा अब सानोतिनो कुराहरूमा चाहिँ सहयोग भइरहेछ, जस्तै अब के अरे मेडिसिनहरू हुन्छ, दबाईहरूमा के अरे आन्तरिक परजीवीका दबाईहरू यस्ताहरूमा चाहिँ सानोतिनो कुरो भयो हुन्छ, त्यही हो, अरू खासै ठुलो कुराहरूमा चाहिँ छैन।
पछिको कतिको बढाएर लाने सोचमा हुनुहुन्छ यो?
पशु बढाएर लाने सोचमै छु, किनभने अब मैले यो के अरे वैदेशिक रोजगार छोडेर आइसकेपछि मेरो मुख्य पेसा नै यो भइसकेको कारणले बजार र के अरे अवस्थादेखि लिएर सबै सहज भएपछि बढाउने हो, बढाउँदै जान्छ, यो बढ्दै जान्छ। यसलाई चाहिँ मैले अब कमसेकम पनि अब 20-25 वटा अहिलेको अलिकति ठाउँको अभाव पनि छ, यसलाई व्यवस्थापन गरेर बढ्छ यो।
सरकारले चाहिँ के गर्दैदेखि चाहिँ सरकारको तर्फबाट यो पशुपालन तथा कृषिहरू चाहिँ बढाएर लान सकिन्छ?
सरकारको तर्फबाट सरकारले गर्नुपर्ने एउटै कुरा देखाएको छु मैले, उत्पादनको उचित मूल्य दिनु पर्यो र बजार व्यवस्थापन सहजीकरण गरिदिनु पर्यो बजारको लागि चाहिँ। अब किसानहरू उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि के अरे बजार व्यवस्थापन नभइदिँदाखेरि बिचौलियाको परमा पर्दाखेरि ल त्यतिमा दिन्छ भने हुन्छ, नत्र मेरै दुध बिक्री भएन म लाँदिनँ भनिदिने। त्यसपछि के अरे ढुटो चोकरहरूमा चाहिँ अलिकति के अरे जस्तै अब पशु आहारहरूमा चाहिँ सरकारले अलिकति कडाइ गर्नु पर्यो, त्यसको मूल्य वृद्धिमा सरकारको ध्यान दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ गरिदिनु पर्छ सरकारले। अब उता चाहिँ ढुटो चोकरको मूल्य अब बढाएको छ, उनीहरूको मनपर्दीको उनीहरूले बजारमा अब बढाउनु पर्यो भने ढुटो चोकरै पठाइदिया हुँदैन। त्यसपछि आएर के अरे एक्कासी के अरे आजको मूल्य भोलि नै के अरे आकाश बनाइदिएका हुन्छन्। तर हो त्यस कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। अर्को मेन भनेको उत्पादनलाई चाहिँ के अरे उत्पादनलाई चाहिँ बजारीकरण र उत्पादनलाई चाहिँ खपाउने सरकारले गरिदिनुपर्छ र उचित मूल्य दिनुपर्छ। त्यो बाहेक अरू सरकारले केही गर्नै पर्दैन, सबै किसानले गर्छन्।
जस्तै कुनै पनि क्षेत्रमा लागिरहँदाखेरि त्यो क्षेत्रमा सफल भइन्न, नगर भन्ने व्यक्तिहरू धेरै आउँछन् होइन। जस्तै तपाईँले यो पशुपालन गर्दाखेरि तपाईँको जीवनमा त्यस्ता व्यक्तिहरू आएका थिए कि थिएनन्?
थिए त्यो धेरै नै अब त्यो सबैले भोग्नुपर्ने कुरा हो, यो मेरोमा पनि आएका थिए र बिस्तारै अब उसकै साथीहरूमा पनि अब म तपाईँलाई एउटा के अरे सुनाइदिन्छु प्रसङ्गमा। एउटा साथी सँगसँगै पढ्ने साथीहरूमा चाहिँ छलफल हुँदाखेरि के भयो भने अब त्यहाँ छलफल हुँदाखेरि तैँले के गर्छस् तैँले के गर्छस् भन्ने कुराहरूमा चाहिँ अब मैले चाहिँ म के वैदेशिक रोजगारबाट फर्केर आएर मैले चाहिँ के अरे पशुपालन गर्दैछु के अरे भन्नु मैले परिचय दिनुभन्दा उसले चाहिँ के अरे के भन्यो भने त्यो साथीले चाहिँ ए म चाहिँ यो के अरे ठेका काम गर्छु, म चाहिँ के अरे ऊ जस्तो हो। अनि त्यसपछि के अरे उहाँले चाहिँ आएर के अरे गाई पाल्नु भए भनेर उहाँले आफै के अरे दिनुभयो होइन। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ म के अरे वडाको उपभोक्ता समितिको के अरे अध्यक्ष हो, म चाहिँ यो बाटो साटो बनाउने काम गर्छु भनेर उहाँले परिचय दिनुभएको थियो। त्यही मान्छे अहिले आउँदाखेरि चाहिँ उहाँलाई अहिले म बाटोमा ठोकिने के गर्न आउनुभयो भने अहिले चाहिँ के अरे वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ सर मलाई तपाईँको के अरे गोठमा काम गरेको के अरे 5 वर्षको अनुभव या त अनुभव दिनु पऱ्यो भनेर आउनुभयो। त्यो हुँदाखेरि चाहिँ मलाई अहिले चाहिँ खुसी लाग्न थाल्यो त्यो कुराहरूमा चाहिँ।
जे गरे ठिक गरे भने सन्तुष्ट हुनुहुन्छ।
एकदम म एकदम सन्तुष्ट छु। त्यसमा चाहिँ अरू यो पेसा एकदम राम्रो पनि छ, के पेसाबाट फाइदा पनि हुन्छ। मात्र यसको चाहिँ सरकारले यो किसानलाई दुध उत्पादनमा परनिर्भरता देशले चाहन्छ भने चाहिँ यसले के गर्नु पर्यो भन्दाखेरि उचित मूल्य र उचित के अरे बजार व्यवस्थापन गरिदिनु पर्यो र पशु आहारको लागि के अरे जुन महँगी छ नि त्यसलाई नियन्त्रण गर्नु पर्यो। यति गरे हुन्छ।
जस्तै अब वैदेशिक रोजगारबाट फर्केर आउने अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि कुनै पेसा गर्न खोजिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई यसो भन्छु, अब म यही पेसा गर भनेर भन्दिनँ, जुन मान्छे यो पेसा गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ म सल्लाह दिन्छु यो पेसा ठिक छ, उहाँ लिन आउँछ यो पेसा पनि एकदम ठिक छ। तपाईँ यो पेसा गर्नुभन्दा अगाडि चाहिँ बेसिक कुराहरू जस्तै यसका के अरे केही टेक्निकल कुराहरू र यो कुरामा के अरे जानकारी लिनुहोस्, अनि त्यसपछि विज्ञहरूसँग सल्लाह गरेर यो काम गर्नुहोस्। बजार व्यवस्थापन सकेसम्म आफूले गर्न सक्नुहुन्छ भने त्यो गरेर यो व्यवसाय गर्दाखेरि घाटा छैन। अहिले त।